एकछिन।
कति मान्छे के भयो, के खबर आयो?
यसो ठाकुर सरलाई सोध्नु न सर, मैले त्यस्तो हेरेकै छुइनँ। यहीँ हुनुहुन्छ ठाकुर।
यो बारेमा हामी डाटा कहीँ पनि नदियौँ, डिटेल केही पनि छैन।
71 POD।
रेस्क्यु टु भयङ्कर एक त्यसपछि सुन्नुहोस् अर्को कुरा, तपाईँलाई यहाँ हेर्नुभयो, तपाईँको त पहिला पछि
दिपेन्द्र हामी बसेर त्यो पनि हाइड्रोलिक म कराउन गएको सर, त्यो हाइड्रोलिक चाहियो त्यो तपाईँको कटिङ भएन।
म दौडेर गएर आफै जेसीबीमा बसेर लिएर आएँ म
आउनुभयो
होइन,
अहिले।
त्यो त त्योभन्दा पहिलाको सुन्नु।
जेसिबी आफै बसेर लिएर आएको।
त्यसरी आफै गयो।
अर्को कुरा, त्योभन्दा पहिला त हामी पोइन्टबाट तपाईँको जुन अग्निशमन हो नि, त्यो पोइन्टबाट यहाँ दौडेर आउने पोइन्टमा बस्न त्यहाँ त्यहाँबाट यहाँ आउन फेरि हो नि त, हुँदै भयो।
बाहिर
यो बारेमा अनि आफ्ना यी पोइन्टहरूलाई हामीले फेरि
यहाँ कहाँ काँडे तारले काटे यार, चिसो भइरहेछ रगत हो कि त्यो खाल्डोमा पनि पऱ्यो।
देखाएको छ कि छैन? बोलेको छ कि छैन?
के छ
के हुन्छ अब यस्तो?
कसो हामी नै जानिरहेछौँ सर त्यतातिर आउनु त्यो मिटिङ सर त्यो बेलाको सम्झिनु न, टर्किसको वेट फिल्ड
होइन सबै
होइन, यो त त्यहीँतिरबाट आएको रहेछ नि त।
नभएर ड्राई फिल्ड आयो। हामी त्यो बेला पनि त्यसरी नै आएको हो नि सर।
अब छ नि सुनिल सर,
रनवे 02 02 दिएपछि 02 approach, then it decided to go 20, again go ramp, then making approach, not able to making proper approach, then hitting the back.
के चिज
त्यो
तपाईँको यो पहिल्यै यसको चाहिँ ऊ भएर त्यो यो त उतातिर
कसले सीतारामले भन्ने
टावरमा त अब
गएको थियो अरे डोमेस्टिकतिर, हाम्रो चाहिँ आर्मीकोतिर गएर टावरको माथिबाट टर्न अलिकति टर्न गरेर यो रनवेतिर आएको हो।
झन्डै टावरमा झन् हामी त त्यहीँ तल मिटिङमा थियौँ होइन, त्यहाँ
अनि यो पोजिसन ठ्याक्कै मिलेको कारण चाहिँ
तर धेरै सेभ गरेछ है।
आने अब त धेरै बिचरा जोगाएर आयो
त्यही भने
इमर्जेन्सी डिक्लेयर गरेको
थाहा केही पनि कम्प्लिट टेक्निकल कन्डिसनमा
थिएन थिएन
भनेको पहिला यताबाट ओभरसुट गरेको र
होइन, ल्यान्ड मात्रै नगरेको, यो युज नगरेको, यता आएको
मिन्स
उता आएको के टेलेन्ट बढी भएर
चेन्ज मात्रै गरेको। के कारण
उडे
थाहा भएन। हामी माथि मिटिङमा थियौँ। सीतारामजी त हुनुभयो,
प्लेन प्लेन उल्टा
को थियो सर आज?
दुईजना नानी र त्यो हाम्रो कर्ण भाइ थियो सदर नानाहरू थियो, दुईजना नानीहरू लिएर बिचरा के भन्ने फेरि गरेर एउटा रुम एउटा हेर्नुहोस् क्या, गरेर उत्तम हात गरेर के भन्नु नगर अब जे सब देख्दाखेरि म आफै परेको जुन एक्लो थियो पनि कम्प्लिट भइरहेको काम गर्छ गुण हो नि त, डेल्टा
होइन, अब लेडिजमा त्यस्तो हुन्छ, सरी म त्यो कहाँ छ हेर्नु पऱ्यो। म अहिले भर्खर बाबुरामजी थिएँ, भित्र पर्ने मान्छे आएर जानुभयो।
बाबुरामजीको कुरो छोड्नु, बाबुरामजी त्यस्तो फिलै मैले फिल गरेँ।
ओर्लिने बेला भयो भने पछि परेको थियो होला है।
यो त यसले नउतारेको निकाल्नु सक्ने।
मेल फिमेल हेर्नु, प्याक गर्नु भइहाल्छ। यताबाट गयो, एक राउन्ड लायो, लाउने क्रममा उसले यसरी चाहिँ आयो कि अनि यहाँ छ कि तिम्रो एउटा पुरानो रनवे छ नि यहाँ, उसले त्यसलाई टार्गेट गर्यो कि।
रोज हजुर ए अलिक मान्छे हटाइदिनु, अब त मान्छे हट्यो लगभग।
ए भाइ, अब सिभिलियन जति छ उहाँहरूलाई राम्रो तरिकाले भएर अलिकति डिस्टेन्समा राख्नु पर्यो। अरू सेक्युरिटीले यहाँ कर्डन गरिदिनु पर्यो कि। ल ल ल सबैलाई गर्नु, स्विप गर त ल। अझै अझै पछाडि जानुपर्छ, अझै एम्बुलेन्ससम्म कभर गरिदिनु।
यो खरबारीसम्म आग लागेर झन्डै यो आगो यता आएर गोठाटार मूलपानीतिर पर्ने काँडागारीसम्म आइपुग्नेवाला थियो। यसलाई दमकलले नियन्त्रणमा लियो र सेना र प्रहरीले यो आगो नियन्त्रणमा लिएर सल्लाहको पिरोले आगो नियन्त्रणमा लिएको यहाँ देखिन्छ। उद्धारका लागि आएका एम्बुलेन्सहरू, तर अधिकांश शवहरू छन् यहाँ। शवहरू सबै शवहरूलाई झिकिसकिएको छैन। शवहरू निकाल्ने क्रम जारी छ। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, विमानस्थलका कर्मचारीहरू शव निकाल्दैछन्। महिला पुरुष शवहरू छुट्टै पोस्टमार्टमका लागि पोकामा राखिँदैछ। यो शव वाहनले यहाँबाट लगिरहेको छ। त्यो पर देखिरहेको पहेँलो जति पनि पोकाहरू छन् त्यो सबै पोकाहरूमा शव छ। यो बङ्गलादेशबाट आएको विमान त्रिभुवन विमानस्थलको उत्तरतर्फ, उत्तर दक्षिणतर्फ धावन मार्गबाट झन्डै करिब 1 किलोमिटर, 800 मिटरदेखि 1 किलोमिटर तल आएर दुर्घटना भएको छ। धावन मार्ग ठिक छ। धावनमा अहिले विमानस्थल बन्द गरिएको छ, तर विमान अवतरण र उडान गर्न सक्छन्। एउटा स्काभेटरले आग लागि भएको जहाजलाई पन्छ्याएर शव निकाल्ने काम हुँदैछ। आगो करिब करिब नियन्त्रणमा आइसकेको छ। अहिले यहाँ जहाजको इन्धन, त्यसपछि मान्छे जलेको अनि विमान जलेको दुर्गन्ध। यहाँबाट नजिकै बस्ती देखिन्छ। यो काँडागढीतिरको बस्ती हो। मान्छेहरू घरका छतबाट, सटरबाट हेरिरहेका देखिन्छन्। आज काठमाडौँको मौसम त्यति राम्रो छैन, बादल लागिरहेको देखिन्छ। यो पहेँलोमा जति सबै शवहरू हो, शव राखिएको छ। यो यात्रुहरूको शवलाई मुचुल्का उठाइँदैछ। अधिकांश अनुहार चिनिँदैन, पहिचान गर्न सकिँदैन। विभिन्न काठमाडौँका अस्पतालका चिकित्सकहरू, नर्सहरू यहाँ आइपुगेका छन्। शवहरूलाई यसरी प्लास्टिकको पोकामा हाल्ने कार्य हुँदैछ। ओम, केएमसी, नर्विक, सिभिल तिनवटा हस्पिटल। ओम, नर्विक, सिभिल तिनवटा हस्पिटलमा शव लगिएको छ। यो आगो नियन्त्रण लिनलाई सल्लाहको पातहरूले आगो नियन्त्रण लिएको देखिन्छ। यहाँ जहाजको इन्धनले आगो लागि भएको यो यात्रुको लगेजहरू।
खोइ छैन हो, त्यो त मैले छैन, तर कहिलेकाहीँ मात्रै हो। कहिलेकाहीँ मात्रै हो। होइन, कहिलेकाहीँ मात्रै हो। त्यो ताराले के अरे यो जुन छाप फेरि चिन्ह छ नि, विमान चाहिँ बङ्गलाको सधैँ के अरे रेगुलर हो। मान्छे यार।
इन्धन खसिरहेको छ यो विन्सबाट।
सबै अब डेड नै एम्बुलेन्स अगाडि लानुहोस्, क्रेन लिएर आउनु पर्यो। त्यो छ अहिले चाहिँ अब पर्दैन। यो अगाडि लानुहोस् न, क्रेन लिएर आउनु।
जहाँबाट नै आउनु सक्दैन त्यो।
ए दिपेन्द्र, त्यो हाम्रो उसको नाम के हो? उसको छ नि फायरको चिफ के दादा? फेरि बाहिर आयो।
सर नमस्कार।
सर नमस्ते।
डेड बडी सब यो यहाँ फ्युल छ। मैले कसलाई भन्नु बढी छैन भने मान्छे यो त जाँच होइन नि, त्यहाँ मजासँग डेड बडी निकाल्नलाई चाहिँ दिनै पऱ्यो होइन।
आर्मीले अर्को
त्यो पनि त्यो ठिक छ, यसले चाहिँ माथि उठाउँछ नि होइन। के भन्नुपर्ने केटाहरू त्यत्रो फ्युलमा आगो लाग्दैन।
फ्युल त पुरै हो।
औ त्यहाँ हेर न
धारा छ
त्यत्रो फ्युल बोक्छ होइन।
दाइ। यो कति सिटरको जहाज हो?
सेमी त्यही बुद्धहरूको जस्तै हो, बुद्ध यतिको जस्तै हो,
एटिआर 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 हो र?
एटिआरै हो जस्तो लाग्छ मलाई।
यसरी यो एटिआर हो, यो एटिआर हो यो।
डिसिएल एटिआर
DSC 8 जेनेरेटरको दाइ हो यो।
ए डिएससी 8 चाहिँ
ए
ए त्यो हेभी लाइन।
यो जहाज एकदमै राम्रो मानिन्छ
म एक दुईचोटि चढाएको छु यो।
DSC 8 उसले ड्यास 8 भन्छ यसलाई कि।
dash 8
आउँछ होला फेरि, हामी जहाँ थियो नि त, इन्डियनले यही जहाज बनाएको।
यही हो, यो टर्बो प्रप हो नि,
टर्बो प्रप हो।
जेट होइन,
जेट होइन, जेट होइन।
त्यहाँबाट
ओहो
त्यहाँबाट झिकेको।
जस्तो लाग्यो मलाई। कर्डन गरौँ भाइ हो, ट्याक्क चारवटा छुटेछ यो केटाले, चारवटा जिउँदो मान्छे हाले गाडीमा भन्छ,
ए।
यो ठाउँमा नेपाल प्रहरी लागिरहेको छ, नेपाल प्रहरीले कर्डन गर्नु, अरूलाई काम गर्न दिनु।
अरूलाई काम गर्दैन। त्यही त
यहाँ होइन होइन, यता त होइन होइन।
अहिले चाहिँ यहाँ ठिक भएछ ल। ओके
एयरपोर्टै हो।
अब यो डेड बडीको लागि के भयो?
राम्रै। मेरो ब्याट्री सिरिन लाग्यो होइन, मेरो ब्याट्री सिरिन लाग्यो है।
अहिले त अब यो डेड बडी कहाँ ल्याउने पहिले आर्मीमा लिएर जान्छ, आर्मीबाट त्यो एलोकेट हुन्छ हस्पिटलको।
कन्ट्याक्ट गर्नु पऱ्यो भने सुमन सर, दिपेन्द्र, हामी सबै सँगै छौँ ब्याच एकापट्टि छौँ। अहिले अरू सबै ठिकै छ दाइ, भइरहेछ, पल्टाउने काम भइरहेछ।
अनि त्यहाँ
आर्मीले पनि क्रेन लिएर आएछ, आर्मीको क्रेनले पनि त्यो जहाजहरू उठाउनु खोजिरहेछ, डेड बडीहरू भित्रबाट झिक्नु खोजिरहेछ।
यहाँ डेड बडी छैन तपाईँ। अहिले आएको छैन हजुर।